फाइदा सार्वजनिक 14-13।
हामी अब कार्यक्रम सुरुवात गर्न पनि गइरहेका छौँ र हाम्रो यता भलिबल चलिरहेकोले यसलाई 25 यो गेम सकिसकेपछि हामी यो उद्घाटन सत्रलाई जोड्नेछौँ।
अत्यन्तै राम्रो गेम प्रदर्शन।
यहाँ हाम्रो आदरणीय।
बल सार्वजनिकको कोर्टमा अत्यन्तै राम्रो प्लेसिङ हुन पुगेको छ र यसको फाइदा उठाउँदै एक अङ्कमा वृद्धि 9-16।
25-12। दोस्रो सेट पनि ज्ञानोदय माविले जित्न सफल भएको छ। यस लगत्तै हाम्रो पहिलो भलिबल प्रतियोगिता। यस्तै गरी लाइनम्यान र बल बोइज ज्ञानोदय माविका विद्यार्थीहरूलाई उपलब्ध गराइदिनु।
विगतका वर्षहरू जस्तै राष्ट्रपति रनिङ सिल्ड 2082 उद्घाटन समारोहमा हामी जुटिरहेका छौँ। आज गल्याङ नगरले विद्यालयमा मात्र होइन, गल्याङलाई विद्यालयहरूलाई मात्र होइन, आज गल्याङलाई महत्त्वपूर्ण दिनको रूपमा पनि हामीले लिएका छौँ। विद्यार्थीहरूको खेलकुद क्षेत्रमा लाग्ने युवाहरूका लागि महत्त्वपूर्ण खेलकुद को रूपमा आजको दिनलाई महत्त्वपूर्ण दिनमा पनि लिएका छौँ। यो कार्यक्रम भनेको साँच्चीकै विद्यार्थीहरूका लागि एउटा उत्सवको दिन पनि हो भन्ने कुरा मैले यहाँ बुझेको छु र हामीहरूले बुझेका छौँ। वर्षभरिको एउटा महान चाडपर्वको रूपमा पनि हामीले आजको दिनलाई लिएका छौँ। यस गल्याङ नगरपालिकाका विद्यालयबाट 21वटा विद्यालयबाट सहभागिता जनाउनु भएको छ। यो कार्यक्रमले विद्यार्थीहरूमा अनुशासन, मर्यादा, आफूहरूमा भएको प्रतिभालाई पहिचान गर्ने काम पनि भएको छ। प्रतिस्पर्धात्मक बढाउने कुराको विकास गर्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस प्रतियोगितामा भाइ बहिनीहरू उपस्थित हुँदै गर्दा यहाँहरूको उपस्थितिले नै महत्त्वपूर्ण रहने भएको कारणले गर्दा खेलकुद एउटा केवल जित हार मात्रै होइन, एउटा इमान्दार प्रयास र स्वास्थ्य प्रतिस्पर्धा नै खेलाडीहरूको वास्तविक विजयको भावना रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आज हामी राष्ट्रपति रनिङ सिल्ड 2082 गल्याङ नगरपालिकाले आयोजना गर्दै गर्दा आज यो कार्यक्रम नगरपालिकाको मात्रै नभएर सम्पूर्ण नगरवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको पनि हो भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु। त्यसैले आज यो गल्याङ नगरपालिकाले विभिन्न खालका कार्यक्रमहरू गर्दै गर्दा आज हामीलाई के कुरामा उत्साहपूर्वक हौसला प्रदान भएको छ भने गल्याङभित्र रहनुभएका विभिन्न आदरणीय व्यक्तित्वहरूले पनि यो गल्याङ नगरपालिकाले आयोजना गरेका कार्यक्रमहरूलाई हर दिन साथ दिनुभयो भने मात्र गल्याङ नगरपालिका सफल हुँदै गर्दा आज गल्याङ नगरपालिका वासी सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ सबै सफल हुने कुरा पनि म यहाँ जानकारी गराउँदै र विशेष गरेर आज हामी यो उद्घाटन सत्र समारोहमा सहभागी हुँदै गर्दा सबै सबै विद्यार्थी भाइ बहिनीहरूले आज आफ्नो प्रतिभाहरू देखाउने क्रममा आज गल्याङ नगरपालिकाले आज मात्रै नभएर विगतका दिनदेखि नै आज यो गल्याङ नगरपालिका भित्रका विभिन्न युवा क्लबहरूलाई विभिन्न खेलको माध्यमबाट पनि कार्यक्रमहरूमा अगाडि सारेको जानकारी गराउँदै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जुन आज विशेष गरेर हाम्रो विभिन्न विद्यालयका शिक्षकज्यूहरू यो कार्यक्रमलाई व्यवस्थापनको पाटोमा यो कार्यक्रम आज 21 देखि 23 गतेसम्म सम्पन्न हुन गइरहेको कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन ढङ्गले आफ्नो प्रतियोगितालाई अगाडि बढाउनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दै सबैलाई यो कार्यक्रमलाई आजदेखि 23 गतेसम्म समापन समारोहसम्म सहयोग गर्नुहुनेछ। यो कार्यक्रम भव्यताका साथ सम्पन्न हुनेछ भन्ने कुराहरू म यहाँ राख्दै सबैलाई म हार्दिक स्वागत गर्दै म बोल्ने क्रमबाट बिदा लिन्छु। स्वागतम, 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 धन्यवाद।
गर्नको लागि यहाँ उपस्थित छन्। ती विद्यार्थीको प्रतिभाहरू जिल्ला प्रदेश हुँदै केन्द्रसम्म हामी ती प्रतिभाहरूलाई पुर्याउनको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। अगाडि मलाई सलामी अर्पण गरिदिनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, उठेर सलामी लेखिदिनु होला। अहिले कालिका माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले सलामी अर्पण गरेर लाइनभन्दा बिचबाट हिँडिदिनु होला, म पुनः अनुरोध गर्न चाहेँ। त्यसै गरिकन अहिले कालिका माध्यमिक विद्यालयका विद्यार्थीहरू मार्च प्रस्तुत गर्दै गइसक्नु भएको छ। हाम्रो क्याप्टेन सुब्दार साहबले स्कुलको नामको लागि आदरणीय सरहरूले सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु। नामको लागि त्यहाँ अगाडि एकजना सर बसेर म विद्यार्थीको विद्यालयको नाम पनि म उद्घोष गरिरहेको छु। अहिले नेपाल राष्ट्र माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्नु भएको छ। अगाडिपट्टि त्यसै गरिकन अब अगाडि बढ्दै हुनुहुन्छ चिराग बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ। अहिले हामी देखिरहेका छौँ यो प्रतियोगितालाई सभ्य र भव्य बनाउनको लागि विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। यसरी नै 3 दिनसम्म हाम्रो यो कार्यक्रमलाई अवलोकन गरी भव्यताका साथ सम्पन्न गराउनको लागि यहाँहरूको भूमिका अहम छ। यसरी नै सकारात्मक तरिकाले यो 3 दिनसम्म हामीलाई सहयोग गर्नुको लागि म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चिराग सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू मार्च पासको लागि अगाडि बढिरहनु भएको छ। अहिले सलामी अर्पण गरिरहनु भएको छ चिराग बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरिकन अगाडि आउँदै हुनुहुन्छ अर्को टिम आउनुभएको छ सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू धेरै टाढाबाट यो कार्यक्रममा सहभागी हुनुभएको छ। अहिले अगाडि बढ्दै हुनुहुन्छ सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। अहिले सत्यशिला माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ। हामीलाई आशा छ यहाँबाट प्रतिस्पर्धा गरेर जानुभएका विद्यार्थी भाइ बहिनीहरू गत वर्ष पनि केन्द्रीय स्तरका राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितासम्म सहभागी हुन सफल हुनुभएको थियो।
जिल्ला स्तरमा हामी गल्याङ नगरपालिका प्रथम स्थान हासिल गर्न सफल भएका थियौँ। यो वर्ष पनि हामी जिल्ला स्तरमा पक्कै पनि प्रथम स्थान हासिल गर्नेछौँ र केन्द्रसम्म सहभागिता रहनेछ। अहिले हामी देखिरहेका छौँ भानुभक्त आचार्य माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ, मार्च पास प्रस्तुत गरिरहनु भएको छ। भानुभक्त आचार्य माविका विद्यार्थी सबैले हेर्नुहुनेछ विभिन्न माध्यमको तर्फबाट र विद्यार्थी भाइ बहिनीको प्रतिभाहरूलाई हामी विभिन्न ठाउँमा प्रस्तुत गर्नेछौँ। अहिले कर्मैसँग अगाडि बढिरहनु भएको छ आदरणीय हाम्रा विद्यार्थी भाइ बहिनीहरू। शिशु कल्याणको विद्यार्थी भाइ बहिनीहरूलाई अलिक छिटो रूपमा अगाडि बढ्नको लागि म अनुरोध गर्दछु र आदर्श सेकेन्डरी बोर्डिङ स्कुल पनि साथसाथमा अगाडि बढिरहनु भएको छ। आदर्श सेकेन्डरी बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरू मार्च पास प्रस्तुत गर्दै हुनुहुन्छ। अहिले शिशु कल्याण माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरिकन आदर्श बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि सलामी अर्पण गर्दै अगाडि बढ्नुभएको छ। आदरणीय हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रा विशिष्ट व्यक्तित्वहरूले सलामी अर्पण गरिरहनु भएको छ, कार्यक्रमको अवलोकन गरिरहनु भएको छ। त्यसै गरिकन मार्च पासको लागि गल्याङ भूपत सैनिक बोर्डिङ स्कुल अहिले सलामी अर्पण गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। म देखिरहेको छु विभिन्न विद्यालयबाट एकदमै विद्यालयमा अभ्यास गरेर पोख्त भएर यहाँ विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरिरहनु भएको छ। हामी निकै खुसी छौँ, विद्यार्थीहरूको प्रतिभा प्रस्तुत भइरहेको छ। अहिले गलकोट माध्यमिक विद्यालय सलामी अर्पण गरेर अगाडि बढ्नु भएको छ, मार्च पास प्रस्तुत गरिरहनु भएको छ। भने अब अगाडि बढ्दै हुनुहुन्छ राधाकृष्ण आधारभूत विद्यालयबाट पनि 6, 7, 8 का साना विद्यार्थी भाइ बहिनीहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। राधाकृष्ण आधारभूत विद्यालय यो पहिलो पटक उहाँहरूको सहभागिता हो। अहिले उहाँहरू सलामी अर्पण गरिरहनु भएको छ राधाकृष्ण आधारभूत विद्यालयबाट। र अगाडि बढ्दै हुनुहुन्छ सार्वजनिक नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू। हामी देखिरहेका छौँ मार्च पास प्रस्तुत गर्नुभएको छ। हामी खुसी छौँ विद्यार्थी भाइ बहिनीहरूका प्रतिभाहरू यहाँ उजागर गर्न पाउँदा। त्यसै गरिकन हाम्रो गल्याङमा गहनाको रूपमा रहेको रामनाथ धाम संस्कृत गुरुकुलमका आदरणीय बटुकहरू शङ्खसहित अगाडि प्रस्तुत हुनुभएको छ। यो मार्च पास अहिले सार्वजनिक नमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिराख्नु भएको छ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सबै महानुभावहरू, हामी यो मार्च पास प्रस्तुत गरेपछि हामी 3 मिनटको क्रान्तिको सो रहेको छ र 3 मिनटको नृत्य रहेको छ। हामी 3-3 मिनटको क्रान्तिको सो र नृत्य प्रस्तुत गर्ने लगत्तै आदरणीय नगर प्रमुखज्यूको कार्यक्रम उद्घाटन सहितको मन्तव्यलाई जोडेर उद्घाटन सत्र समापन गर्नेछौँ। सबैजना अब बढीमा हामी यो कार्यक्रम 20 मिनटमा सक्न गइरहेका छौँ। तसर्थ सबै यो मञ्चमै बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु सबै विद्यार्थी भाइ बहिनीहरू, हामी यो कार्यक्रमलाई लामो गर्न खोजिरहेका छैनौँ। अहिले रामनाथ धाम संस्कृत गुरुकुलमबाट मादलसहित शङ्खसहित यहाँ अगाडि उपस्थित हुनुहुन्छ, मार्च पास प्रस्तुत गर्नुभएको छ। उहाँले धार्मिक संस्कृतिलाई देखाइरहनु भएको छ। हाम्रो रामदीमा रहेको रामनाथ धाम संस्कृत गुरुकुलम जो गल्याङको पहिचानको रूपमा रहेको छ, हामी अगाडि देखिरहेका छौँ। हामी खुसीले गदगद पनि छौँ।
हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरिकन अगाडि बढ्दै हुनुहुन्छ National Golden Future English Boarding School तिन्दोबाटेबाट विद्यार्थी भाइ बहिनीहरू मार्च पास प्रस्तुतको लागि अगाडि बढिरहनु भएको छ। अहिले सलामी अर्पण गरिरहनु भएको छ National Golden English Boarding Future English Boarding स्कुलबाट। त्यसै गरिकन अगाडि बढ्दै हुनुहुन्छ शिवालय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पास प्रस्तुत गर्दै सलामी अर्पण गरिरहनु भएको छ। भने पछाडि कालिका माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। हामी खुसी छौँ यो उपस्थिति, यो कार्यक्रम सफल बनाउनको लागि। आदरणीय हाम्रो कार्यपालिकाको टिम, आदरणीय वडाध्यक्षज्यूहरू सबै उपस्थित हुनुहुन्छ। हामी यो कार्यक्रमलाई जसरी सहयोग गर्नुभएको छ, कार्यक्रम आफ्नै हो, कालिकाकै हो, सबै सहभागी हुनुहुन्छ। शिक्षा शाखाले समन्वय मात्रै गरेको छ। हामी शिक्षा शाखा यो प्रति ऋणी छौँ। अहिले कालिका माध्यमिक विद्यालय नेपालको नक्सासहित सलामी अर्पण गरिरहनु भएको छ। त्यसै गरी जानकी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो यहाँ अहिलेसम्म 30वटा विधाहरूमा हामी यहाँ प्रतियोगिताहरू सम्पन्न गर्दैछौँ। अहिले जानकी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरिकन ज्ञानोदय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मार्च पास प्रस्तुतको लागि अगाडि बढ्दै हुनुहुन्छ। उद्घाटनपछि हामीले पिटीलाई प्रस्तुत गर्नेछौँ मेयर साहबको मन्तव्यपछि। त्यसको लागि आदरणीय बज्रे भन्ज्याङका विद्यार्थी भाइ बहिनीहरू साइडमा उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो पछि 3 मिनट कराते सो र त्यसपछि नृत्य अनि मेयर आदरणीय नगर प्रमुखज्यूको मन्तव्य र त्यसपछि समापन सँगसँगै पिटी प्रस्तुतलाई हामी जोड्नेछौँ। अहिले ज्ञानोदय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ भने पछाडि बज्रे भन्ज्याङ माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। हामी खुसी छौँ सबै विद्यालयबाट यहाँ प्रतिस्पर्धा गर्न उपस्थित हुनुभएका सबै विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूले मार्च पास प्रस्तुत गरिरहनु भएको छ। त्यसै गरिकन अहिले बज्रे भन्ज्याङका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण गरिरहनु भएको छ भने पछाडि नरोदय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। यसरी हामी नरोदय माध्यमिक विद्यालय पनि धेरै टाढाबाट यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सलामी अर्पण पश्चात यो मार्च पास प्रस्तुत गर्न सक्नेछौँ। र यहाँ करातेको सोको लागि म छवि गाजीलाई पुनः अनुरोध गर्न चाहे। हामी समयलाई एकदमै व्यवस्थापन गरिरहेका छौँ। अगाडि यो म्याट अगाडि अब करातेका विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गराइदिनुको लागि म अनुरोध गर्दछु। छवि गाज्यू करातेका विद्यार्थी भाइ बहिनीहरूलाई ल्याइहाल्नुहोला।
हजुर, हेलो हेलो।
हामी देखिरहेका छौँ नेपाल राष्ट्र माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू बाजागाजा सहित पनि उपस्थित हुनुहुन्छ। आदरणीय नगर प्रमुखज्यूले नगर प्रमुखसँग बालबालिका कार्यक्रमलाई त्यहीँको बालबालिकाले माग गरे अनुसार पञ्चेबाजा हामी गत वर्ष विद्यालयलाई प्रदान गरेका थियौँ। अहिले एकपटक।
अहिले करातेका विद्यार्थी भाइ बहिनीहरू सलामी अर्पण सल्युट गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ अगाडि। यो प्रतिस्पर्धामा काउन्ट नभएको कुरा मैले अनुरोध गर्न चाहेँ हाम्रो मूल्याङ्कन टिमलाई। करातेको टिम सबै विद्यार्थीको सहभागिता हो। अहिले उहाँहरूको बाजालाई अब एकैछिन बन्द गरिदिनुको लागि म अनुरोध गर्न चाहेँ। छविज्यू, बाजालाई एकछिन बन्द गरिदिनु होला। अब क्रममा करातेको टिमलाई पनि अगाडि बढिदिनुको लागि म अनुरोध गरेँ र सोको लागि अहिले छविज्यू तुरुन्तै जुन जुन विद्यार्थी सहभागिता हुन् अगाडि ल्याइदिइहाल्नु होला र अरू करातेको विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिदिनु होला। उहाँहरूले सलामी पनि अर्पण गरिसक्नु भएको छ। म आदरणीय सबै महानुभावहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, आदरणीय वडाध्यक्षज्यूहरू, सबै मञ्चमा आसीन व्यक्तित्वहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सलामी दिइसक्नु भएको छ, उहाँहरूलाई पुनः बसिदिनुको लागि म अनुरोध गर्दछु। र पछाडि ब्यानर व्यवस्थापनको लागि हाम्रो नगर।
क्रान्तिका विद्यार्थी।
उद्घाटन समारोहको बीचमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सभ्य र भव्य रूपले सम्पन्न हुँदै अगाडि बढ्दै गर्दा यसमा हामीले समग्र गल्याङको र समग्र यस क्षेत्रको भेगको समाज र समग्र मुलुकको भविष्य देख्न सक्दछौँ। त्यो एउटा आशातीत उज्यालो भविष्यका लागि तपाई हामी सबैको संयुक्त प्रयासबाट हाम्रा अभियानहरू अगाडि बढ्न सकुन्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै लामो विषयवस्तुहरू अहिले नपस्किकन मैले यहाँहरूका बीचमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्ने र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग तपाई हाम्रो भविष्य, हाम्रा यस क्षेत्रका भविष्यहरू, समग्र मुलुक र समाजको भविष्य जोडिएको हुनाले भोलि 50औं वर्ष पछाडि, 100औं वर्ष पछाडि पनि यहाँका अहिले हामीले जुन ढङ्गको उत्पादन, जुन ढङ्गको शैक्षिक गुणस्तर कायम गर्न सक्छौँ, जुन ढङ्गको हामीले यहाँको अवस्थालाई, यहाँको आवश्यकतालाई बुझेर विद्यार्थीहरूको सर्वाङ्गीण विकास, विद्यार्थीहरूको शारीरिक विकास, बौद्धिक विकास, अध्ययन अध्यापनका कुराहरू, यी सबै कुराहरूमा हाम्रो सीमित स्रोत र साधनभित्र रहेर हाम्रो यो नमिलेको भूगोलभित्र आज जसरी यो ग्राउन्डमा, खेल मैदानमा अहिले हामीले यो धुलोको समस्याहरू पर्याप्त राम्रो संरचना निर्माण गर्न नसकिसकेको अवस्थाको बीचसँगै हाम्रा अरू पूर्वाधारका क्षेत्रमा भएका समस्याहरू, अरू आधारभूत आवश्यकताहरू पुरा गर्नेतर्फ अगाडि बढिरहँदा शिक्षा, स्वास्थ्य लगायत हाम्रा आधारभूत आवश्यकताहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण आवश्यकताहरूलाई पुरा गर्दै हामीले यहाँबाट यो गल्याङ क्षेत्रलाई, गल्याङको विकासलाई नमुना विकासको ढङ्गले, नमुना शैक्षिक क्रियाकलापको ढङ्गले र गुणस्तरमा प्रशस्त सुधार गर्दै हामीले माध्यमिक स्तरको विद्यालय, माध्यमिक स्तरको शैक्षिक गुणस्तर उकास्दै हामीले उच्च मावि र अरू डिप्लोमा र मास्टर तहसम्मको शैक्षिक अवस्थालाई ध्यान पुर्याएर हाम्रा शैक्षिक गतिविधिहरू र हाम्रा स्रोत साधनहरूको बाँडफाँड गरिराखेका छौँ। यसका बीचमा थुप्रै खालका अब्जेक्सनहरू, थुप्रै खालका अप्ठ्याराहरू, थुप्रै खालका सीमितताहरू छन्। ती सीमितताको बीचमा तपाई हामी सबैको संयुक्त प्रयासबाट हाम्रो चाहना, हाम्रो आवश्यकता, हाम्रो भविष्य, हाम्रो विगतलाई हामीले समीक्षा गरेर वर्तमानमा सही र सबल ढङ्गले भोलिका निम्ति एउटा सभ्य र विकसित थप उज्यालो एउटा आशा र भरोसा योग्य समाज निर्माणका निम्ति सबैलाई जुट्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। अरू थुप्रै विषयहरूमा हामीले समापन समारोहमा पनि कुरा राखौँला। हामीले छुट्याइएका शिक्षा क्षेत्रमा गरिएका केही कार्यक्रमहरूका विषयमा हाम्रो शिक्षा शाखाको सर हिमालाल सरले थुप्रै कुराहरू पटक पटक धेरै कार्यक्रमहरूमा व्यक्त गरिराखे। प्रतियोगितामा हामीले जिल्लामा हामी फर्स्ट भएका छौँ। हामीले राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय कार्यक्रमबाट जितेर हामीले रनिङ सिल्ड भित्राएका छौँ। यो राष्ट्रपति रनिङ सिल्डलाई हामीले आगामी 2 वर्ष, यो वर्ष पनि आउने वर्ष पनि हामीले फेरि पनि प्रतिस्पर्धामा हामी अब्बल साबित भएर हामीले गल्याङ नगरपालिकाले नै त्यो सिल सदाका निम्ति राख्ने गरी यहाँहरूको चाहिँ उच्च मनोबलका साथ, उच्च नैतिकता र उच्च अनुशासनका साथ अगाडि बढ्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले भर्खरै यहाँ प्रदर्शन भएको जुन कराते खेल छ, सितेरियो कराते मध्येको हामीले अहिले सबै विद्यालयहरूमा नगरपालिकाबाट खेलकुद प्रशिक्षकको व्यवस्था गरेर विद्यार्थीहरूको सर्वाङ्गीण विकास, खेलकुद विकास सँगै शारीरिक भौतिक विकास, स्वास्थ्यका लागि लगायत सबै कुरामा प्रभाव राख्ने सबै विषयवस्तुलाई जोडेर हामीले एउटा खेलकुद प्रशिक्षकको व्यवस्था गरेका छौँ। त्यो मार्फत गरिएका कार्यक्रमहरूबाट पनि हामीले सङ्घीय स्तरमा, केन्द्रीय स्तरमा सञ्चालित भएको कार्यक्रमहरूमा हामीले नेपालभरिमा तेस्रो स्थान गलकोट माविका विद्यार्थीबाट तेस्रो स्थान हासिल गरेको सन्दर्भमा म सम्बन्धित विद्यार्थी, खेलाडी भाइ बहिनी र सम्बन्धित विद्यालय र समग्र शिक्षा शाखा शिक्षा तथा युवा खेलकुद शाखा र सबैमा म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रदेश स्तरमा हामीले थुप्रै मेडलहरू हासिल गरेका छौँ। जसरी सङ्घमा तेस्रो स्थान हासिल गरे जस्तै प्रदेशमा हामीले थुप्रै मेडलहरू हासिल गरेका छौँ। जिल्लाबाट त हामीले राष्ट्रपति रनिङ सिल्ड नै हामीले भित्र्याएका छौँ। यो सँगसँगै हामीले विद्यालय शैक्षिक संस्थाहरूलाई राजनैतिक घेराभन्दा बाहिर राखेर, राजनीतिबाट अलिकति पर राखेर हामीले यहाँको शिक्षाको गुणस्तर उकास्दै समग्र समाजको भविष्य उकास्नका निम्ति हामीले गरेका प्रयासहरूलाई यहाँहरूले साथ सहयोग थुप्रै गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ सबै सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, विद्यार्थी के अरे हाम्रो विद्यालयका गुरुहरू, विद्यालय व्यवस्थापन समिति, कार्यपालिकाको सदस्यज्यूहरू, अरू सङ्घ संस्थाका प्रतिनिधि सबै सबैसँग बसेर अरू थप छलफलहरू गरेर हाम्रो समन्वय कहीँ कतै अभाव कमी कमजोरी भएको भए पनि त्यसलाई पनि अरू थप सच्याएर थप फराकिलो ढङ्गले हामी सम्पूर्ण हिसाबले जान तयार छौँ र यहाँको समग्र विकास र भविष्यका निम्ति जुन जिम्मेवारी यहाँहरूले प्रदान गर्नुभएको छ यसलाई सच्चा रूपले हामी सत्यको बाटोमा, सत्कर्मको बाटोमा आउने निर्वाचन कसले जित्छ होइन, आउने निर्वाचनसँगै हाम्रा आफ्ना प्रभावहरू र आफ्नो ढङ्गको पहिचानको व्यवस्थापन र यो शक्तिको जुन प्रतिस्पर्धा छ त्यो शक्तिको प्रतिस्पर्धा भन्दा बाहिर राखेर हाम्रा विद्यार्थी बाबु नानी र हाम्रो समाजलाई नेपाली बजारमा, विश्व बजारमा कसरी अब्बल प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धात्मक अवस्थामा कसरी अब्बल साबित गर्ने, गल्याङलाई कसरी सबैभन्दा उत्कृष्ट बनाउने, गल्याङका विद्यार्थीहरूलाई विश्व बजारमा अब्बल साबित कसरी गराउने भन्नेतर्फ मात्रै हाम्रो ध्यान भएका हुनाले यो अभियानमा यहाँहरू सबैलाई जोडिनका निम्ति हार्दिक अनुरोध गर्दै कहीँ कसै कुनै न कुनै ढङ्गको चाहिँ राजनीतिक प्रभावलाई हामीले निष्प्रभावित गरेर शिक्षा क्षेत्रलाई फरक ढङ्गले गुणस्तर उकास्नका निम्ति अगाडि बढेको नगरपालिकालाई यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पूर्ण ढङ्गले यहाँहरूको मन वचन कर्मले सहयोग पुर्याएर सबै सबै साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, सबै सबैको यो एउटा सम्पत्ति हो। त्यो सम्पत्तिलाई सुरक्षित र बलियो बनाउँदै उचाइ थप्दै अगाडि बढ्न सकौँ भन्ने शुभकामना व्यक्त गर्दै यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यो सहभागिता, यो सक्रिय सहभागिता, यो ऊर्जाशील सहभागितासँगै सम्पन्न हुने आशा पनि व्यक्त गर्दै यो उद्घाटन सत्र यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
नेपाली नेपाली हामी नेपाली, हामी सबै नेपाली, नेपाली नेपाली हामी नेपाली, हामी सबै नेपाली। सबै वेशभूषा भाषा र संस्कृति, सबै जात जाति, हामी सबै एक हौँ। हाँसो र खुसी, सुख र दुःख, आऊ हामी सबै मिली बाँडौँ, हातमा हात मिलाऊ। नेपाली नेपाली हामी नेपाली, हामी सबै नेपाली, नेपाली नेपाली हामी नेपाली, हामी सबै नेपाली।
अब नेपाल राष्ट्र माविको बाजा रहेको छ नाच्न।
र नेसनल गोल्डन माविका विद्यार्थीहरूलाई कोर्टमा प्रवेश गराइदिन हुन म अनुरोध गर्दछु। यसभन्दा अगाडि जुन गेम भएको थियो सार्वजनिक मावि भर्सेस नेपाल राष्ट्र माध्यमिक विद्यालय, जहाँ नेपाल राष्ट्र माध्यमिक विद्यालयले यो गेम जितेको थियो। कृपया विजेता टिमले बल बोय र लायन्स बोयजहरूलाई उपलब्ध गराइदिनु पर्ने हाम्रो नियम अनुसार कृपया नेपाल राष्ट्र माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधि विमल अर्याल सरलाई 4जना बोयहरू हामीलाई उपलब्ध गराइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल राष्ट्र माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधि विमल अर्याल सर हामीलाई लायन्स म्यान। यस पछाडिको गेम शिशु कल्याण मावि र जानकी मावि बीचका खेलाडीहरूलाई कोर्टमा आएर प्र्याक्टिस गरिदिन हुनको लागि कोर्ट इनको लागि पनि अनुरोध गर्दछु। सम्बन्धित शिक्षकहरूले छिटो व्यवस्थापन गरिदिनु होला अनुरोध गर्दछु। र शिवालय माविका 4जना बोइजहरूलाई कृपया शिक्षक प्रतिनिधि
आइदिनु हुन। शिशु कल्याण र जानकी मावि छिटोभन्दा छिटो।
जानकी नम्बरमा वृद्धि 15-6। क्विक स्पाइकका साथ डिफेन्सको कुनै मौका प्राप्त गरेन शिशु कल्याणले र अङ्कमा वृद्धि गर्दै जानकी 16-7। बल नेटमा क्रस गर्न सकेन, त्यसको फाइदा शिशु कल्याणलाई। अङ्कमा वृद्धि 8-16। हाफ पोइन्टको फरक छ। बल कोर्ट आउटको सङ्केत रेफ्रीबाट। 22-10। बल राम्रोसँग डिफेन्स हुन सकेन सर्भिस र फाइदा पुनः जानकीलाई। उसको बल अत्यन्तै राम्रो स्पाइकका साथ पुनः एक नम्बर जोड्दै जानकी। अन्तिम र बल साह्रै काट्न असफल, साथै एक सेट जानकीले आफ्नो कोटामा पारेको छ।
यस पछाडि मैले गलकोट माविका गल्याङ भुपु माविको कृपया गलकोट माविको पनि तयारी अवस्थामा राखिदिनु होला। गल्याङ भुपु माविको विद्यार्थीहरू त यहाँ आइसकेको मैले पनि देखेको छु।
यसमा एक अङ्क जोड्न सफल 14-22। 23 छ भने शिशु कल्याण 14, 23-14। यसै गरी जानकी माविले म्याच पोइन्ट ल्याउन सफल छ 15-24।
र पुनः फाइदा गल्याङ भुपुलाई 7-3। बलको रिसिभ हुन सकेन सर्भिस, पुनः फाइदामा गल्याङ भुपु 8-3। पुनः बल सर्भिसको रिसिभ गर्न असफल हुँदा गल्याङ भुपुले स्कोरमा वृद्धि गर्दै 9-3। र अत्यन्त उत्कृष्ट प्लेसिङ गर्न सफल गलकोट, एक अङ्क वृद्धि गर्दै 4-9। बल सर्भिस कट्न असफल, यसको फाइदा गल्याङ भुपुलाई, अङ्कमा वृद्धि 10-4।
अत्यन्तै राम्रो स्पाइक गलकोट माविको। त्यसै गरी नम्बर रहेको छ 6-13।
सोनीले एकदमै राम्रो स्कोर देखेर आफ्नो खातामा एक नम्बर जोड्न सफल भएको छ। नम्बर रहेको छ 14-6। सकेन र फाइदा गलकोट माविलाई। नम्बर रहेको छ 2-1। बराबर 3-7।
गोलकोट माविलाई नम्बर रहेको छ
5 र 2।
गलकोट मावि 3।
बल सदु नम्बर बज्रे भन्ज्याङ माविलाई 12-22। नम्बर ज्ञानोदय माविलाई 23-12। बल पासिङ हुन सकेन। नम्बर ज्ञानोदय माविलाई 20। नम्बर ज्ञानोदय माविलाई ओम समय सर यो स्कोर बोर्डमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। नम्बर पुनः ज्ञानोदय माविलाई